हेलो गाइस, के छ खबर, सन्चै आराम हुनुहुन्छ? अनि welcome to my new vlog हैन। के छ अलि चल्ली है, यसो भ्लग हेरिराख्नु भएको, सपोर्ट गर्नु होला। अनि आजको दिन यस्तै भयो है, बिहान चाहिँ भ्लग गराउन पाएन, त्यस्तै भयो, बिजी बिजी भएँ। सो दिउँसो चाहिँ भ्लग गराइरहेको। आज चाहिँ मलाई यस्तो खतरा भोक लाग्यो कि हैन, अनि मैले चाहिँ यो दिउँसोको नास्ता समोसा मटर खान लागेको। दारी कपाल चाहिँ खत्रै बढेछ क्या हैन, अनि सोचिरहेको के अब चाहिँ यो टक्क पुरै त मसिनो त गराउनु होला हैन, कपाल पनि पुरै काट्दिनु होला, हल्का साइड साइडको काटेर दारी पनि हल्का चाहिँ टक्क मिलाउनु पर्छ कि भन्ने सोचिरहेको। केटाले अब यहाँ स्कुटी घुमाउँदैछ, यसले स्कुटी घुमायो भने मेरो आधा तेल सकिदिन्छ हैन। के छ भाइ, लजालु भाइ हो नि यिनी चाहिँ। च्यालेन्ज कस्तो लागिरह ओए, कस्तो लागिरह च्यालेन्ज? रुक न रुक न, भाइलाई पुरा च्यालेन्ज दिएको कि एउटा चाउचाउ ल्याउन हेलमेट लिएर आउँछन् कि नै, भाइले उहाँ लिएर आउँदै हेलमेट नखोलिकन। च्यालेन्ज पुरा भयो भाइको अब। ल वाह वाह वाह, कस्तो भाइ, भाइ ल बधाई छ। कस्तो अनुभव भयो ल नढाँटिकन भन। बिल्ला लाग्यो कि नै च्यालेन्ज पुरा गर्दा? लागेन, केही भएन, केही भएन यस्तो। सो हामी चाहिँ अब लुम्बिनीको यात्रा नाइट भ्यू हेर्न होइन। अहिले चाहिँ हामी यो लोन्डियाको बाटोमा छौँ, देख्न सक्नुहुन्छ। स्पिड चाहिँ हाम्रो 80 छ होइन, पछाडि अब केटाहरू बसिरहन्। फाइनल्ली हामी चाहिँ लुम्बिनीको रोडमा छौँ होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ यता हिँडिरहौँ। सो भ्यू चाहिँ यस्तो छ, केटाहरू पछाडि होइन, नाइट भ्यू यस्तो छ, स्ट्रिट भ्यू होइन। यो अहिले उता भित्रतिर चाहिँ देखाउँछु ल। अब उता जाँदा जाँदा के अरे मायादेवी टेम्पलमा जाने भनेको यो मन्दिरमा पुग्यौँ होइन। केटाहरू यता कस्तो लागिरह भ्यू, राम्रो छ नि होइन। आइज भित्र गएर हेरौँ न यस्तो। यतातिर चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। ए यो मन्दिर देख्न सक्नुहुन्छ अगाडिबाटको भ्यू। हाम्रा केटाहरू ओ ह्यान्डसम देख्यौ तिमीहरू त यार, ह्यान्डसम देख्यौ होइन। यो मन्दिर चाहिँ बन्द हुँदो रहेछ क्या, 5 बजेपछि चाहिँ सबै मन्दिरहरू लगभग बन्दै हुन्छन्। 6 बजेसम्म चाहिँ मायादेवी मन्दिर होइन। केटाहरू यहाँ भ्लग गराउँदैछन्, मायादेवी मन्दिर हुँदै रहेछ, मजा लागिरहेको नि होइन।
हाम्रो Big fan sir.
Thank you so much, subscribe है सब्सक्राइब।
राम्रो हुन्छ है।
त्यही हो। अनि यहाँ चाहिँ काम चल्दै रहेछ यतातिर, त्यही भएर यसो यहाँ चाहिँ मन्दिरमा लाइटिङ चाहिँ बब्बाल छ है लाइटिङ। हामी चाहिँ घुम्दा घुम्दा यता आयौँ होइन। यो चाहिँ यहाँ डुङ्गा चढ्ने ठाउँ हो। दिउँसोमा आउनु भने चाहिँ यहाँ खतरा देखिन्छ क्या यहाँ होइन, यहाँ चाहिँ। अनि हामी चाहिँ यताबाट आएको, सो यताबाट आउने बाटो थियो ऊ त्यो मन्दिर त्यो होइन, उतापट्टिको मन्दिरबाट चाहिँ हामी ठ्याक्कै यो बाटो हुँदै सट्टै यहाँ यो बाटो सिधै गयौँ भने चाहिँ वहाँ दीप प्रज्वलन हुने ठाउँ छ, ऊ वहाँ चाहिँ वहाँ पुग्छौँ। तर आज चाहिँ हामी यो बाटो जान्छौँ है, यता अफरोड छ, यताबाट जान्छौँ। यताबाट चाहिँ अब रातिमा बाइक नलैजा, गाडी नलैजाने, डुङ्गा चढ्न मन खाने यहाँदेखि आउने ल। सो हामी चाहिँ मायादेवी टेम्पल जाने बाटोमा छौँ। यता हेर्न सक्नुहुन्छ स्ट्रिट लाइट हो यो चाहिँ। केटाहरू यहाँ चिलमा हिँडिरहनु मस्त तरिकाले। यो चाहिँ हाम्रो दीप प्रज्वलन न, यहाँदेखिको स्ट्रिट भ्यू देख्न सक्नुहुन्छ टक्क लाएर। यो हाम्रो दीप प्रज्वलन भएको ठाउँ हो है। मेरोमा त निलो निलो आइदिन्छ त, बिचराहरू हरिफ सुतिरहन् क्या यहाँ कस्तो तरिकाले। योमा लगाएको एलइडी होइन, अलि अलि टल्किरह क्या, यस्तो डाउन गरेर देखाउँछु है। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ लुम्बिनी वरपरको दृश्यहरू देखाइरह कस्तो हो भनेर होइन, हेर्न सक्नुहुन्छ। विशालले चाहिँ यहाँ फोटो खिचिरह, यहाँ फोटो सुट हुँदैछ। सो हाम्रो गौतम बुद्धको यस्तो यस्तो गरेर बसेको होला मूर्ति होइन। यहाँ नाइटमा पनि अलिअलि चाहिँ हुँदो रहेछ है। सबै रिटर्न हुँदैछन् क्या होइन, सबै चाहिँ फर्किँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ क्या सर लाएर। यहाँ नाइटको भ्यू चाहिँ बब्बाल आउँदो रहेछ क्या है सर। अनि भित्र चाहिँ लगभग गेट बन्द भइसकेछ, अनि सबै चाहिँ फर्किँदै हुनुहुन्छ। हामी अब केटाहरू उहाँ छन्, पछि पछि आउँदैछन्। अनि हामी चाहिँ यहाँ गराउँदै हिँडिरहेको छु। अब लाइटहरू चाहिँ बब्बाल भयो, यस्तो दामी देखिँदो रहेछ क्या नाइट सिन चाहिँ होइन। अनि ठिक छ, अब हामी गेट त लगभग मायादेवीको गेट चाहिँ बन्द भइसक्यो, हामीले अनुमान लगाइसक्यौँ, किनकि अब टाइम हेर्दा पनि 7:30 होइन 8 बज्न लाग्यो होइन। अनि हेरौँ बाहिरदेखि भयो भने वरिपरिको भ्यू त देखिन्छ नि त, त्यो भएर सरर हेरेर चाहिँ हामी आउने हो। अब लाइट त कथेर लाइट छ, कथेर उस भइरहेको छ, उज्यालो अँध्यारो देखिरहेको होला। पिसफुल प्लेस हो। यहाँ चाहिँ टिकट काउन्टर हो। अब अहिले चाहिँ हामीले टिकट काट्न पर्ने, तर यो के अरे रूपन्देही र कपिलवस्तुबाट आउनुभयो भने चाहिँ टिकट काट्नु पर्दैन होइन।
उता फरेनरको लागि चाहिँ कपिलवस्तु,
अरू जिल्लाबाट आउनुहुन्छ भने चाहिँ आइडेन्टिटी कार्ड चाहिँ हुनुपर्छ, टिकट काट्न चाहिँ पर्दैन है।
तर आइडेन्टिटी चाहिँ हुनुपर्छ है, नेसनल कार्ड चाहिँ हुन्छ।
दुईवटा जिल्लाबाट, अरू जिल्लाबाट आउनुभयो भने चाहिँ पर्छ। त्यही हो। सो यतातिर चाहिँ यो सुज राख्ने ठाउँ हो यतातिर। अनि सब फर्किँदैन चाहिँ हामी चाहिँ जाँदैछौँ, गेट चाहिँ बन्द भइसकेछ है। त्यो दाईहरूलाई चाहिँ सो हामीलाई भित्र जान दिनुभयो। यस्तो नाइटमा पनि हामी भित्र आउन पायौँ के सर्लक्क।
हामी नाइटमा आएकोले
अब हामी भित्र पनि जान्छौँ होइन, यहाँ भित्र चाहिँ दर्शन गर्न पाइन्छ, अनि तर चाहिँ भिडियो गराउन चाहिँ पाइँदैन। सो है हामी यहाँ भित्र जाँदैछौँ। बाहिरको लुक चाहिँ यही हो होइन, मायादेवी टेम्पलको। बन्द भएन भन्दा भन्दै 10 मिनट छ भन्दा भन्दै बन्द भएको होइन, भित्र जान नपाएको होइन, हो कि नै भाइ? अनि लाइट चाहिँ पुरा हरियो, यतापट्टिको लाइट झिबिक झिबिक गरेर हरियो डेन्जर देखि। यतापट्टि यो ध्वजा पताका दिउँसोमा आउने हो भने चाहिँ यहाँ फोटो खिच्नुपर्छ है, बब्बाल देखिन्छ यो लाइट नि झिपी झिपी गरेर। सो यो चाहिँ पिपलको बुटो होइन, अनि बुद्धले चाहिँ उस गरेको ठाउँ चाहिँ ऊ त्यो उतापट्टिको पिपलको बुटो म देखाउँछु है। यो है हाम्रो बुद्धत्व प्राप्त गरेको बुद्धले यो पिपलको बुटो। सो यहाँ छ मायादेवी टेम्पल। अझै पनि मान्छेहरू चाहिँ हुनुहुन्छ है अलिअलि। यता चाहिँ के सुटिङ भइरह, भिडियो बनाउँदै टिकटक सायद होला। अनि हाम्रा केटाहरू चाहिँ यहाँ छन्। केटाहरू यता हेर, कस्तो लागिरह? बब्बाल लाख नि होइन? भाइ कस्तो लागिरह? बब्बाल लागिरह। एकदम शान्त ठाउँ छ होइन। सो यहाँ रातभरि बस्न पाइने भए त्यस्तो मजा आउँथ्यो नि, तर हामीले हल्ला गरिरहौँ कि केही छैन। यस्तो भ्यूहरू चाहिँ मस्त छ, हेर्न सक्नुहुन्छ। यहाँ छिम चाहिँ लाइट हरिफ रहेछ कि होइन, हरिफ देखिरहेको मेरोमा यस्तो खतरा फोटो खिच्ने लाइट हो, हरिफ देखिरहेको।
फोटो लाइट हो के, फोटो खिच्ने लाइट हो के,
त्यही भएर भिडियो गराउन मन लाग्यो। सो हामी यतातिर छौँ होइन, अनि मायादेवी टेम्पल देख्न सक्नुहुन्छ।
उसो पो
कति मायादेवी टेम्पल भन्यो भने होला, यहाँ त हरिफ घचघच गर्छ त यस्तो।
हामी चाहिँ अहिले लुम्बिनीमा छौँ है। रातिको यतिखेर 8 बजिसक्यो। नाइस,
अनि हल्ला धेरै भयो क्या यार, सरी होइन, मायादेवी टेम्पलमा आयो भने हल्ला गर्दैछौँ।
अब नर्मलै माउसै भएन,
सो एकदम खुसी लागिरहेको क्या, कुरै नगर्नु, यस्तो शान्त चिल चिसो होइन। हरियो नाइटमा चाहिँ आउन, एकचोटि नाइट चाहिँ यहाँ आउनुपर्छ ल।
दामी छ
यहाँ माछाहरू चाहिँ खतरा, माछाको स्मेल पनि हरियो आइरहेको क्या यहाँ। अब गनाएको भन्ने कि बसाएको भन्ने होइन, भोमिट होला।
भमिट होला जस्तो साँच्ची लास्टै स्मेल आयो।
खतरा स्मेल आयो, खतरा के अरे स्मेल आइरहेको, स्माइल भनिदिएर म फेरि। भाइ कस्तो लागिरह? मजा लाग्यो नि होइन?
यता चाहिँ खतरा खुसी हो
खुसी आउने होइन? तिमीलाई मैले यस्तो नाइट नाइट लिएर आएर तँलाई कस्तो लाग्यो?
मैले नि है, म लिएर
मजा लागिरह्यो नि होइन? हेर्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ, केटाहरू फोटोसुट हानिरहन् पछाडि मेरो मायादेवी टेम्पल। सो हामी चाहिँ अब घुमघाम गरियो होइन, घुमघाम गरेर हरियो लाइट छ क्या, चिमिक चिमिक यस्तो मस्त छ नि, कुरै नगरौँ के। अनि शान्तमा शान्त होइन, त्यही हो। घुमघाम चाहिँ भयो, केटाहरू यता फोनमा बोल्दैछन्।
अब एकैछिनमा फर्किने
अनि अब चाहिँ हामी जान लागेको घरतिर भनौँ न, अब फर्किँदैछौँ।
ल ट्याक्कै मसित
अनि बाटोमा त्यस्तो केही स्पेसल छ भने चाहिँ हजुरलाई देखाइहाल्छु होइन।
ल राखेँ फोटो खिच्नु
अनि सो जाँदैछौँ, अब जाने होइन त?
जाने होइन। लाइक कमेन्ट सब्सक्राइब सेयर अनि टिकटकतिर युट्युबतिर फेसबुकतिर जताततै है सपोर्ट चाहिँ देखाउनु पऱ्यो।
त्यो त जताततै सपोर्ट चाहिँ गरिदिइहाल्नुहुन्छ जताततै, हामीलाई थाहा भएकै कुरो।
अनि माया गर्नुभयो भने अर्को ठाउँ फेरि घुम्न जान्छौँ।
हाम्रो लजालु भाइ यता छन् हेन्सी, यिनलाई नि हामीले खरायो बनाउनु पर्ने हो क्या अबदेखि जात्रै युज गर्ने भाइ नि होइन, हरायो भाइ गरेर त्यही हो।
हरायो भाइ, हरायो भाइ भन्दा हुन्छ क्या।
अनि मायादेवीको पनि अब सिनहरू हेरिहाल्नु हो र भने अरू मन्दिरहरू चाहिँ बन्द भयो कि हामी लेट आयौँ, अफिस बन्द गरेर आउन पर्ने लेट भयो।
अनि फोटो खिच्नु न यहाँ
सो त्यस्तै भयो। अनि ठिक छ, नेक्स्ट टाइममा चाहिँ अलि छिटो आएर हामीले तपाईँहरूलाई देखाइहाल्छौँ नि होइन। र गाडी चाहिँ हाम्रो मात्र हो क्या यहाँ होइन, उहाँ केटाहरू फोटोसुट हान्दैछन्। यही हो, सब निस्किसक्यो कि यहाँ, सब निस्किसक्यो। हामी फोटोसुट हान्दा हान्दा कोही होइन, पुरा खाली, यस्तो अवस्था, हामी मात्र छौँ। अब हामी पनि निस्किने हो।
चाहिँ खतरा अफरोडिङ छ क्या झन् गोलो छ।
बाटै कहाँभित्र मन्दिर त
ओए यो जङ्गलमा भूतहरू त आउन्नन् नि।
खै छैन यार, त्यो भाइको सातो जाला फेरि म आउँछ कि
यस्तो हेर्दा चाहिँ भुतिया जङ्गल जस्तो छ क्या होइन, सुनसान पुरा यस्तो यस्तो बाटो, ए बाटो बाटो हेर, एउटा हातले एउटा हातले ड्राइभिङ।
सुनसान छ यार त। लाइट आउनु छैन यार यो त नगर न।
फाइनल्ली हामी चाहिँ घर पुग्यो होइन। भाइ यता आउन यार, यिनी लजाएर आएको छ विशाल, त्यसो कस्तो लागिरहेको टक्ला भयो होइन।
कपाल काटे जस्तो देख्नुभयो होला तर होइन है, तर होइन है, लजाएर
अनि पुग्यो। अब चाहिँ कति 8:30 भयो होला होइन, लगभग 9:30, ए
होइन 9:15 हो।
9:15 भएछ। त्यही हो, अब चाहिँ हामी खानासाना खान्छौँ अनि सुत्छौँ। सो आजको भ्लग चाहिँ यति नै थियो। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay, bye bye.